मेरो चाहिँ 2081 साल फागुन 22 गते दुर्घटना भएको। दुर्घटना गराउने व्यक्ति इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा। वडा अध्यक्ष मात्रै नभएर नगरपालिकाको प्रमुख पनि हुनुहुँदो रहेछ। तर घटना गराइसकेपछि एउटा एक्सिडेन्ट त जसलाई पनि पर्न सक्छ, गाडी घोडा भएपछि सडकमा हिँडेपछि जसलाई पनि पर्न सक्छ, तर गल्ती भइसकेपछि गल्तीको सामना पनि गर्नुपर्ने हो। उपचार नगरिकन उहाँ चाहिँ फरार हुनुभयो। पछि आएर एकपल्टको उपचार मरितरी जसै तसै गर्नुभयो प्रहरी प्रशासनबाट होइन। अब सबै कुरा गरेर एकचोटिको उपचार गरेर चाहिँ उहाँ मलाई पूर्ण रूपमा उपचार नगरिकन उहाँ अहिले पनि मसँग कन्ट्याक्टमा हुनुहुन्न। मेरो छोरी छिन्, 13 वर्षको छोरी छिन्, अनि मेरो मम्मी हुनुहुन्छ। हजुर, म एकल महिला हो। मेरो माग भनेको त अब अपराधीलाई त्यत्तिकै खुलाम किन छोड्ने होइन। अपराधीलाई कानुनी अनुसारको एउटा घटना घटाइसकेर फरार हुने मान्छेलाई कानुन कुन खालको कानुन छ त्यही खालको सजाय होस्। र अर्को कुरा मेरो पूर्ण उपचार होस्। र जति पनि अहिले मेरो 5 चोटि भइसक्यो यो अपरेसन गरेको होइन, यो कम्मरदेखि उँधो चल्दैन, यो मेन कम्मरदेखि सबै यहाँसम्म घुँडासम्म भाँचिएको छ, घुँडा सबै काटिएको छ। अहिले मलाई अपाङ्ग बनाएर पनि ऊ खुलाम बसिरहेछ। जुन वडा अध्यक्ष वडामै जागिर खाइरहेछ। एउटा जनप्रतिनिधि जस्तो मान्छेले एउटा सर्वसाधारण व्यक्तिलाई एउटा घटना घटाएर उपचार गरिदिनुपर्छ भन्ने उसको मानवता पनि राख्नु पर्थ्यो। तर उहाँ त एउटा दमन गर्नुभयो क्या, पैसा र पावरको दमन गर्नुभयो। कन्ट्याक्ट पुग्यो, मैले पटक पटक मलाई उपचार गरिदिनु भन्दा पनि कहिले के भने कहिले के, कहिले दबाई रोका गरिदिने, पहिले हस्पिटलमा उल्टो स्टिल राख्न डक्टरसँग मिलोमतो गरिदिने, त्यो भएको थियो पहिला। अहिले पछि चाहिँ कन्ट्याक्टमा हुनुहुन्न, केही पनि भन्नुभएको छैन। उपचार नै नगरिदिने, कन्ट्याक्टमा आए पनि मैले गर्दैछु त, तँलाई तेरो गोली हानेर मारेको होइन, तँलाई गोली हानेर अपाङ्ग बनाएको होइन, गाडीमा सडकमा दुर्घटना भयो त के भयो त्यो भन्ने कुरा होइन। एउटा जसलाई पनि पर्न सक्छ होइन, कसैले अन्याय नगर्नु। एउटा सडकमा दुर्घटना भए पनि त्यो दुर्घटनालाई समस्याको समाधान गर्न राम्रो कुरा हो। एउटा सर्वसाधारण मान्छेलाई चाहिँ अन्याय पारेर पैसा पहुँचवाला मान्छेलाई चाहिँ न्यायको ऊ होइन। अलिकति होइन, गरिब र धनीमा बराबरीको कानुन त बराबरी छ नि, तर दमन भइरहेको छ कि पैसावाला र गरिबलाई। आज 76 दिन भयो, 76 दिनमा 17 दिन हिजो आमरण अनसन भयो, हिजोसम्म बसेँ होइन। म हिजोसम्म आमरण अनसन पानी पनि नखाइकन बसेको थिएँ। तर हिजो बेलुका चाहिँ मैले शोभा दिदी आउनुभयो होइन, मलाई धेरै नै गाह्रो भइरहेको छ, धेरै दिनदेखि नै म बिरामी छु। यहाँ पुलिस प्रशासनहरूलाई भनिरहेको छु हस्पिटल लानुहुन्छ, तर मेरो खुट्टाको उपचार भएको छैन। प्रेसर चेक हुन्छ, सिलाङ पानी चढाइदिनुहुन्छ, त्यति मात्रै हो। अब अपराधीले राज्यलाई गरी माग्न आएको होइन म सडकमा। एउटा अपराधीले घटना घटाएर अपराधीलाई नै उपचार गरिदे भनेर मैले स्थानीय तहसम्म पटक पटक ढोका ढकढकाउँदा मैले मेरो कुरा सुनाइ नभइसकेपछि अहिले म राज्यको ठाउँमा आएको छु। राज्यलाई उपचार गरी माग्न होइन, राज्यलाई चाहिँ अपराधीलाई अनुसन्धान गरेर अपराधीलाई उपचार गर्न लाउनु पर्यो भनेर म न्यायमा आएको हो होइन। तर म माथि धेरै आक्रमण भइसकेको छ। हिजो पनि यहाँ आक्रमण भयो, यही अपराधीले पठाएको छ मान्छे। मेरो ज्यानमाथि धेरै धराप छ, कति बेला के गर्छन् भन्ने कुरा थाहा छैन होइन। एक त म अपाङ्ग छु, हिँड्न सक्दिनँ, एउटा छोरी सहारा थिए, छोरी पनि उसको पढाइ बिगार्ने नभएन, उसलाई एक्जाम दिन पठाइरहेको छु। यो अपराधीले हिजोको दिनमा डक्टरसँग पनि मिलोमतो गरेर मलाई मार्न खोजेको हो। जुन एक्सिडेन्ट भएको बेलामा पनि मलाई गाडी ब्याक गरेर मार्न खोजेको हो। र अहिले पनि मान्छे बिचलियालाई पठाइरहेको छ कि मलाई एट्याक गर्नलाई, मलाई मार्नलाई। पटक पटक बोलिरहेछन् कि म मार्छु। म माइतीघरमा मर्नको लागि आएको होइन, म न्याय माग्न आएको हो। सरकारको पुरानो सरकारले न्याय दिएन, नयाँ सरकारले न्याय दिन्छ भनेर आएको हो, म विरोध गर्न आएको होइन। म एक्लै छु। हजुर, गृहमन्त्री सुदन गुरुङ आउनु भएको थियो, गृह मन्त्रालयमा गृहमन्त्री भएको, गृह मन्त्रालयमा आउनुभएको 24 घन्टा पनि नपुगी 22 घन्टामै आउनु भएको थियो। यही सडकमा आएर म न्याय दिन्छु, टेन्सन नलिनु भन्नुभएको छ होइन। उहाँकै आशामा छु, उहाँकै भरोसामा छु। न्याय दिनुहुन्छ, एउटा अपराधीलाई सजाय दिनुहुन्न, पीडितलाई न्याय दिनुहुन्न भने पीडितलाई नै सजाय दिनु। आखिर जिउँदो लास त भएकै छु होइन। अझै पनि मलाई नि सजाय दिनु कि तर हात कडी लाएर मलाई दिनुहोस् सजाय, म भोग्न तयार छु। होइन भनेदेखि एउटा अपराधीलाई समाएर अनुसन्धान त गरिदिनुहोस्, न्याय र अन्याय त छुट्याइदिनुहोस्। यो सडकमा कतिन्जेल तडपी तडपी बाँच्ने, अपराधी कतिन्जेल खुलाएम हिँड्ने? आज मलाई पर्न पारेको छ अपाङ्ग, भोलि अरू दिदीबहिनीलाई पार्छ, अरू दाजुभाइलाई पार्छ। यस्ता अपराधीको के विश्वास छ? पैसामा बिक्ने, गुन्डा गल्ती गर्ने, 5 लाख रुपियाँमा मिल भनेर दबाब दिने, त्यस्ता मात्रै छन्। मैले उहाँ केही नचलेर म सडकमा आएको छु। राज्यको ठाउँमा आइसकेपछि त मैले छिटो न्याय पाउँछु, छिटो उपचार पाउँछु भनेर
भनेको तपाईँलाई चाहिँ मेलमिलापको लागि चाहिँ दबाब आइरहेको थियो।
5 लाख रुपियाँ उहाँ उहीँ हुँदाखेरि पहिले नि 5 लाख रुपियाँमा मिल, मेरो 5 लाखको जिन्दगी होइन नि त। मेरो सारसाउँदो भयो भने त 5 लाख रुपियाँमा 50 लाख पनि कमाउँछु नि। मेरो शरीर राम्रो छैन भनेदेखि त्यो 5 लाख रुपियाँले मलाई के गर्ने? उपचार गर्दै जाँदाखेरि 85,000मा मेरो उपचार भएछ अरे त, अरू त्यसको 4.5 लाख रुपियाँ मलाई चाहिएको छैन।
हजुर प्रहरी प्रशासन जानुभयो यसको लागि?
प्रहरी प्रशासनमा एक्सिडेन्ट भए पछाडि जारी लिन जाँदाखेरि जारी पनि लिन मान्नु भएन। त्यति बेला लेखनाथ दाहाल हुनुहुन्थ्यो। त्यहाँबाट हरेक उसमा जाँदा पनि नगरे उच्च अदालतमा गएर मुद्दा दर्ता गरेको हो।
अदालतसम्म पुग्नुभयो।
जिल्ला अदालततिर त र पुलिस प्रशासनसम्म त मेरो केसै नहेरेको, किनकि त्यसकै घर छेउमा छ नि त सबै, त्यसकै मान्छेहरू छन्, उता प्रतिनिधि जस्तो मान्छे, त्यसकै सबै चिनजानका मान्छेहरू छन् होइन, सबै अब त्योसँग पैसा छ, पावर छ, पावरमा चलो। मेरो त कोही पनि छैन। म त एउटा बिहान बेलुका गिटी बालुवा गरेर खाने मान्छे को हुन्छ? न त पैसा छ, न त मेरो दह्रो मान्छे नै छ।
उच्च अदालत सुनसरीको कुरा गर्नुभयो नि, उच्च अदालत मोरङको कुरा गर्नुभयो होइन?
हजुर हजुर, मोरङमा गएर चाहिँ अनि मेरो मुद्दा दर्ता भएर मोरङ उच्च अदालतबाट आदेश दिएपछि अनि मात्रै जिल्ला अदालतमा दर्ता गरिदिएको। मुद्दाको प्रक्रिया, मुद्दा चाहिँ चलिराखेको छ, तर कहाँ चलिराखेको छ कि केही पनि थाहा छैन। उहाँहरूले भन्नुहुन्छ राम्रै चल्दैछ, चलिराखेको छ भन्नुहुन्छ, तर खै के चलिराखेको छ त? 81 सालको घटना अहिले एउटा पीडित यहाँ सडकमा आएर बस्नु परेको छ। अलिकति बुझ्ने कुरा त हो, तर कहिले बुझ्ने त? अदालतमै पर्ख्यो भने त मेरो ज्यान त गइसकेको हुन्छ। मैले पटक पटक सिडिओ कार्यालयमा 18-19 चोटि धाउँदा पनि त्यही 5 लाख रुपियाँकै कुरो आएको छ। जुन अस्तिको यो चैतको 30 गते सम्झौता गरे होइन, दुई पक्ष बसेर, तर त्यो सम्झौता गरे बापत पनि कार्यान्वयन गरेन क्या त्यो अपराधीले।
चैतको 30 गते के के कुरा भएको थियो?
मैले भने मेरो अहिलेसम्म लागेको बिल तिर्दिनु, किन सहकारी संस्थामा ब्याज बढिराखेको छ, म ब्याज तिर्न सक्दिनँ, तपाईँलाई नै हो ब्याज बढ्ने दाइ, तपाईँले उपचार गर्ने ठाउँमा तपाईँ भागे पनि, तपाईँ पैसाको दबाब दिए पनि मैले उपचार गर्दै आएको छु संस्थादेखि निकालेर पनि, तपाईँ कन्ट्याक्टमा नआउनु तपाईँको गल्ती हो र पनि म तपाईँलाई केही पनि भन्दिनँ, त्यो ऋण तिर्दिनु र मलाई पूर्ण उपचार गरिदिनु, मेरो छोरीको छोरीको भविष्य बिग्रियो, मेरो यस्तो छ जिन्दगी भनेर भन्दाखेरि त्यस दुई पक्ष कुरा गर्दा सामाजिक अभियन्ताहरू पनि हुनुहुन्थ्यो होइन। हिजोको दिनमा त्यही सामाजिक अभियन्ताले तपाईँले न्याय पाउनुहुन्छ, तपाईँले न्याय दिलाउँछौँ भन्ने मान्छे आज कुन दुलोमा पसेका छन्। र अर्को कुरा त्यो सम्झौतामा अहिलेसम्म लागेको बिल 2082 साल चैतको 30 गते सम्झौता भएको, 2083 साल वैशाख 4 गतेसम्म अहिलेसम्म लागेको बिल तिर्दिने र 83 साल वैशाख 10 गतेसम्म पुनः हस्पिटल लगेर बिरामीको उपचार गर्ने र मेरो छोरी छिन्, छोरीलाई 12सम्म पढाइदिने भनेर मात्रै त्यहाँ कागज गर्नुभयो। म त्यसमा के सहमति भएन भने मेरो बुढो थियो भने त बुढोले कमाएर खानु दिन्छ, म काम गरेर खाने मान्छेलाई नै अपाङ्ग बनाइदिएको छ। उसको भुँडीमा भोक लाग्छ भने मेरो भुँडीमा पनि भोक लाग्छ। मेरो नानीलाई प्लास्टिक टिपेर बेच्न पठाउनु कि काम गरेर बेच्न पठाउनु कि काम गर्न पठाउनु कि स्कुल पठाउनु, मैले मेरो खुट्टा लागुन्जेल चाहिँ उहाँले हेरिदिनुपर्छ। उहाँ जनप्रतिनिधि पनि हो, कुनै एउटा संस्थालाई भनिदिनु भयो भने पनि उहाँको त बोली बिक्छ नि त। भन्दाखेरि कानुनमा नभएको कुरा गर्न सकिँदैन अरे। कानुनको किताब पल्टाएर हेरौँ न, एउटा अपराधीले अपराध गरिसकेपछि एउटा कुरुवालाई शुद्ध कानुनमा लेखेको हुन्छ, बिरामी र एउटा कुरुवालाई शुद्ध कानुनमा लेखेको हुन्छ। तर त्यो कुरुवाको पनि मैले खोजेको थिइनँ क्या, मलाई चाहिएको छैन क्या। तर मेरो उपचार हुन्जेलसम्म त हामी आमा छोरीलाई त हेरिदिनु परेन। म हिँड्न र काम गर्न सक्ने भएपछि त म आफै काम गरेर खान्छु, कसैको मलाई केही पनि चाहिँदैन।
र त्यो सामाजिक अभियन्ता कृष्ण कुमार घिमिरे, गीता खनाल, ताजिना विष्ट सबै भएर सिडिओ अफिसमा गएर साइन गर्न लगाए अरूलाई। म हो नि त पीडित त, मेरो साइन हुन्छ नि त, मलाई सोध्नुपर्छ नि त। मेरो बिना बुझाइ अरूलाई साइन गराएर मेरो उपचार भयो, त्यो काम किन कार्यान्वयन गरेनन्? अहिले मलाई सडकमा आएर बस्नु परेको छ जिउँदो लास भएर। र म सामाजिक अभियन्तालाई पनि भन्न चाहन्छु कि हिजो जसरी बोलेको छ त्यो पुरा गर्नु पर्यो, होइन भनेदेखि तिमीहरूलाई पनि म छोड्दिनँ। मेरो ज्यान जाला तर म छोड्नेवाला छुइनँ।